एक मिनट म लु हजुर
सानो कार्यक्रम राखेको छौँ। यो कार्यक्रम भनेको चाहिँ आर्थिक वर्ष 2079-80 सालमा चाहिँ यो वडागत बजेट के के भयो तपाईँहरूलाई त्यसको बारेमा जानकारी गर्नको लागि र तपाईँहरूलाई हामी वडागत बजेट तथा 6 नम्बर वडामा सङ्घीय सरकार, प्रदेश सरकार, नगरपालिकाबाट परेका सम्पूर्ण योजनाहरूको चाहिँ हामीले यहाँ एउटा प्रत्येकलाई हामीले फाइल बनाएको छौँ, त्यो पनि तपाईँहरूलाई दिन्छौँ र यहीसँग सम्बन्धित जानकारी गराउनको लागि चाहिँ हामीले यो कार्यक्रम आयोजना गरेको हौँ। छोटो कार्यक्रम छ, 15-20 मिनटमै सकिन्छ र यो कार्यक्रमको मैले अनुरोध गरेँ। त्यस्तै आसन ग्रहणको निम्ति धरान उपमहानगरपालिका वडा नम्बर 6 का वडा सदस्य यशोदा सुवेदी लामिछाने म्यामलाई मैले अनुरोध गरेँ। त्यस्तै वडा सदस्य देवीमाया विश्वकर्मा म्यामलाई पनि आसन ग्रहणको निम्ति मैले अनुरोध गरेँ। त्यस्तै वडा सदस्य नारायण निरौला सरलाई पनि आसन ग्रहणको निम्ति मैले अनुरोध गरेँ। त्यस्तै वडा सदस्य राजेन्द्र नेउपाने सरलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गरेँ। त्यस्तै पूर्व जनप्रतिनिधि रमेश कुमार, आदरणीय रमेश कुमार बस्नेत सरलाई पनि मैले आसन ग्रहणको निम्ति अनुरोध गरेँ। त्यसै गरी सम्पूर्ण टोल विकास संस्थाबाट प्रतिनिधित्व गरेर आउनुहुने अध्यक्षज्यूहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति पनि मैले अनुरोध गरेँ। त्यस्तै हामीसँग वडा बाल सञ्जालबाट पनि मैले देखिरहेको छु, वडा बाल सञ्जालका अध्यक्ष सदस्य विश्वकर्मा बहिनीलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गरेँ। त्यस्तै हाम्रो आधारभूत स्वास्थ्य चौकी पानबारीबाट म्यामहरू आउनुभएको छ, चेतना कुमारी म्यामलाई पनि आसन ग्रहणको निम्ति म अनुरोध गर्छु। त्यस्तै महिला स्वास्थ्य स्वयंसेविकाहरू म्यामहरूलाई पनि यथास्थानमा आसन ग्रहणको निम्ति मैले अनुरोध। आजको कार्यक्रम भनेको चाहिँ त्यही अघि मैले भनिहालेँ, 79-80 सालमा चाहिँ हामीले नगरपालिकाबाट सिलिङ प्राप्त भएको थियो अनि नगरपालिकाबाट प्राप्त भएको सिलिङलाई चाहिँ हामीले त्यो उहाँहरूले प्रदान गरेको मार्गदर्शन सीमामा आधारित भएर हामीले चाहिँ प्रत्येक टोल विकासहरू संस्थाहरू अरू संस्थाहरूबाट चाहिँ हामीले योजना तथा कार्यक्रमहरू माग गरेका थियौँ र उहाँहरूले हामीलाई योजना तथा कार्यक्रमहरू प्रदान गर्नुभएको थियो र ती योजना कार्यक्रमहरूमा हामीले वडा समितिमा बसेर छलफल गऱ्यौँ र त्यसलाई प्राथमिकता तय गरेर चाहिँ हामीले वडा समितिबाट ती योजना तथा कार्यक्रमहरू हामीले प्राथमिकताका आधारमा तय गरेका योजना तथा कार्यक्रमहरूलाई वडा समितिबाट पास गरेर चाहिँ नगरसभामा पेस गरेका थियौँ र हामीले पेस गरेको बजेट चाहिँ अहिले नगरसभाले पारित गरिसकेको छ। त्यसको साथै हामीले सङ्घीय सरकार, प्रदेश सरकार, नगरपालिकामा थप योजना यहाँ जस्तै टिएलओहरूबाट आएका जति योजना थिए वडागत बजेटमा समावेश नभएकाहरूलाई चाहिँ हामीले माथिल्लो लेभलमा पनि फरवर्ड गरेका थियौँ। साथै अगाडि पनि मागेका थियौँ, ती योजना तथा कार्यक्रमहरू पनि हामीले प्राप्त गरेका छौँ, त्यो पनि हामीले यहाँ सङ्ग्रह गरेका छौँ। त्यहीको बारेमा आज हामी जानकारी गराउन चाहिँ तपाईँहरूसम्म उपस्थित भएका छौँ र यो कार्यक्रमको औचित्यबारे चाहिँ आफ्नो छोटो मन्तव्यबाट प्रश्न पारिदिन हुनको लागि चाहिँ वडा समिति सदस्य देवीमाया विश्वकर्मा म्यामलाई मैले अनुरोध गरेँ।
ज्यू र वडा सदस्यज्यूहरू र पूर्व जनप्रतिनिधिज्यू र 12वटा टोल विकासबाट प्रतिनिधि गर्नुभएका वडा अध्यक्ष र प्रतिनिधिमा सचिव पनि आउनुभएको छ, उहाँ ज्यूहरू, बाल क्लबबाट, बाल सञ्जालबाट आउनुभएका प्रतिनिधि, स्वास्थ्यबाट पनि आउनुभएको छ उहाँको पनि प्रतिनिधिहरू र स्वास्थ्य स्वयंसेविका बहिनीहरू र साथै हाम्रो पत्रकार भनौँ या हाम्रो मिडियाकर्मी भाइ पनि हुनुहुन्छ, उहाँलाई पनि स्वागत सम्मान गर्दै मेरो एकमुष्ट नमस्कार गर्न चाहन्छु। आज हामीले चाहिँ यो बजेट तथा कार्यक्रम सम्बन्धी चाहिँ हामीले चाहिँ साँच्चै यो अस्ति नै अलिकति अगाडि गर्नुपर्ने, तर यस्तै असारको टाइमले गर्दाखेरि अलिक व्यस्त पनि भइयो हामीहरू। त्यही कारणले गर्दा हामी चाहिँ यो अलिकति अन्त्यमा गरौँ न त भनेर हामी टोल विकासको स्वास्थ्य अनि हामी यसरी नै स्वयंसेविकाहरू मार्फत हामी 6 नम्बर वडाकोमा चाहिँ कति कुन कुन ठाउँमा कुन कुन शीर्षकमा चाहिँ कुन कुन बाटोमा चाहिँ हामीले चाहिँ बजेटहरू छुट्याएका छौँ, कति कति परेको छ भन्ने कुरा चाहिँ आज तपाईँहरू समक्ष चाहिँ हामी प्रस्तुत गर्छौँ। तपाईँहरूको अहिले एकछिनमा हामी हात हातमा पनि यो बजेटको सिलिङ हामी दिँदैछौँ। अब हामीले जहाँ छौँ यथार्थ हामीले पनि टोल विकास मार्फत यो टोलमा यति पऱ्यो है भनेर तपाईँहरूले पनि त्यहाँको उपभोक्तालाई बुझाउन सक्नुहुन्छ भनेर हामीलाई पनि त्यो खालको छ। किनभने हामी 5जना समितिले मात्रै नै समस्याको समाधान गर्न नसक्ने भएको कारणले गर्दा पनि कतिपय बजेटमा गर्दा गर्दै पनि हामीले चाहिँ अपुग हुँदो रहेछ। बजेट साँच्चै भने कहिले पनि पुग्दो चाहिँ आउँदैन। त्यस कारण हामीले जति पनि त्यो 1 करोड 66 लाख चाहिँ हाम्रो लागि चाहिँ यो एकदमै अपुग बजेट हो। भूगोलको हिसाबले हेर्नु हो भने 6 नम्बरमा जनसङ्ख्याको आधारले छुट्याउँछन्, भूगोलको हिसाबले हेर्ने हो भने साँच्चै 6 नम्बरमा एकदमै कम्ती बजेट आएको छ।
तर त्यो बजेट अनुसार र पनि हामीले थोर बहुत जे जति भए पनि हाम्रो टोल विकास मार्फतको बजेट सिलिङ गरेर हामीले पठाएको, तपाईँहरूले नि के अरे छनौट गरेर पठाएको बजेटहरूलाई चाहिँ आज हामीले चाहिँ प्रस्तुत गरेर तपाईँहरूको कार्यक्रम पऱ्यो कि परेन, हामीले बालबालिका सम्बन्धी कार्यक्रम गरेको, स्वास्थ्य सम्बन्धी, महिलाहरूको क्षमता सम्बन्धी, भौतिक सम्बन्धी हाम्रो यो कार्यक्रमहरू पऱ्यो कि परेन भनेर आज तपाईँहरूको हातमा एउटा सानो हामीले चाहिँ सिलिङ दिने गर्नेछौँ। र यसको कार्यक्रममा चाहिँ यति नै हो। हामीले आज त्यही बजेट कति पर्यो, कहाँ कुन ठाउँमा कुन टोल विकासमा कुन बाटोलाई हामीले प्राथमिकता दिएका छौँ, कुन टोललाई चाहिँ हामीले चाहिँ अलिकति यो गरेका छौँ भनेर यही कार्यक्रम मार्फतै हामीले चाहिँ यो गरेका छौँ। र यहाँहरूलाई यस्तो असारको समयमा अमूल्य समय दिनुभएको छ। मानखारामा उजुरी उब्जाउने बेलामा यहाँहरूले एकदमै राम्रो समय दिनुभएको छ, समयमा उपस्थित गराइदिनु भएको छ र यहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद र स्वागत पनि गर्दै धन्यवाद गर्छु। हस्, नमस्कार।
सालको बजेट चाहिँ हामीले यहाँनिर फाइलिङ गरेर राखेको छौँ। प्रत्येक टोल विकास संस्था, पूर्व जनप्रतिनिधि, बाल क्लब, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई चाहिँ हामी दिन्छौँ र त्यसपछि यहाँ के के भएका छन् ती बजेटका बारेमा थोरै हामी छलफल गर्छौँ। अनि त्यसपछि अध्यक्षजीले अन्तिममा मन्तव्य राख्दै कार्यक्रम समापन गर्नुहुनेछ। अनि थोरै हामी खाजा खान्छौँ अनि हामी छुट्टिनेछौँ। र म यो सबै टोल विकास अध्यक्षहरूलाई
अब त डान्स अडिसनको 7 गते छ कि लास्ट अर्को प्रोग्राम।
बिहारी मान्छे झन् छोरो मान्छे होइन।
अब यो बजेट कसरी बन्यो भनेर म तपाईँहरूलाई भन्छु ल। हामीलाई चाहिँ नगर कार्यपालिकाबाट चाहिँ जम्मा 1,66,40,000को बजेट सिलिङ प्राप्त भएको थियो। त्यसमा चाहिँ 12,50,000 चाहिँ प्रशासनिक खर्च, कर्मचारी तलबदेखि लिएर स्टेसनरी इत्यादि इत्यादिको लागि 12,50,000 चाहिँ छुट्याउनु भनेको थियो र बाँकी चाहिँ पुँजीगत तथा लक्षित कार्यक्रम अन्तर्गत छुट्याउनु भनेर हामीलाई मार्गदर्शन प्राप्त भएको थियो। त्यसमा चाहिँ अब राज्यले नै यो क्षेत्रमा यति छुट्याउनु भनेर पर्सेन्टेज निर्धारण गरेको छ, जस अन्तर्गत चाहिँ बालबालिकाको क्षेत्रमा चाहिँ 15% छुट्याउने, महिलाको क्षेत्रमा 10%, अन्य लक्षित वर्गको क्षेत्रमा हामीले अब यहाँ म सरसर्ती हेर्छु होइन, तपाईँहरूले हेर्नुहोला। जस्तै हामीले यहाँ हामीसँग 3जना करारको कर्मचारी हुनुहुन्छ, उहाँहरूलाई पोसाक भनेर हामीले 30,000 छुट्याएको छौँ, एकजनाको 10,000को दरले। प्राधिकारी बैठक भत्ता 1,80,000, त्यस्तै पानी तथा बिजुली 26,000, सञ्चार महसुल 5,000, सडक बत्ती मर्मत तथा व्यवस्थापन 5 लाख, त्यस्तै सडक बत्ती मर्मत तथा व्यवस्थापनका लागि भर्याङ तथा अन्य सामग्री खरिद 20,000, इन्धन कार्यालय प्रयोजन 97,800, सवारी साधन मर्मत खर्च 45,000, बिमा तथा नवीकरण 7,500, मेसिनरी तथा औजार मर्मत सम्भार तथा सञ्चालन खर्च 72,000, मसलन्दा तथा कार्यालय सामग्री 1,96,500, इन्धन अन्य प्रयोजन 7,500, त्यस्तै पानबारी प्रहरी चौकी इन्धन हामीले चाहिँ गत वर्ष पनि हामीले पानबारी प्रहरी चौकीलाई इन्धन प्रदान गर्न गरेको थियौँ।
त्यो भन्दा पनि हाम्रो हाम्रो टोलतिर चाहिँ कति के बजेट त्यो चाहिँ हेर न, त्यसमा चाहिँ होइन। के को लागि चाहिँ कति
गत वर्ष चाहिँ हामीले प्रति महिना चाहिँ 15 लिटर उपलब्ध गराउने गरेको थियौँ। उहाँहरूले चाहिँ के अनुरोध गर्नुभयो, 15 लिटरले अलिक पुगेन सर, हामीले धेरै पेट्रोलिङ गर्नुपर्ने हुन्छ, त्यही भएर अलिक बढाइदिनु भनेकोले यसपालि चाहिँ उहाँहरूलाई एक महिनाको 20 लिटरको दरले हामीले इन्धनको पैसा राखिदिएको छौँ। त्यसमा 45,000, छपाई सम्बन्धी खर्च 53,000, इन्टरनेट सञ्चालन खर्च 20,000, करार सेवा शुल्क हामीसँग यहाँनिर 3जना करारको कर्मचारी हुनुहुन्छ, उहाँहरूको सेलरी एकमुष्ट हामीले 6,79,250 राखेको छौँ। सरसफाइ तथा फोहोर मैला व्यवस्थापन 1,50,000। हामीलाई चाहिँ नगर कार्यपालिकाले चाहिँ सफाइकर्मी तथा गाडीहरू अहिलेसम्म उपलब्ध गराएको छैन। हामीले वडाबाट नै बेला बेलामा हामीले चाहिँ सङ्कलन भएको फोहोरहरूलाई चाहिँ डम्पिङ साइटसम्म पुर्याउन वडा आफैले बजेट बिनियाेजन गरेर गर्नुपर्ने बाध्यता छ। त्यसको लागि चाहिँ हामीले 1,50,000 चाहिँ बजेट बिनियाेजन गरेको छौँ। त्यस्तै दलितहरूको आय आर्जन तथा क्षमता विकासका लागि सपोर्ट कार्यक्रम भनेर हामीले 1,50,000 छुट्याएको छौँ। त्यस्तै अब हाम्रो चाहिँ हरेक 2-2 वर्षमा बाल क्लब तथा टिएलओहरू पुनर्गठन गर्नुपर्ने हुन्छ 1 लाख। अब यसमा म एउटा कुरा के गर्छु भने हामीले एउटा निर्णय गरेको थियौँ कि किराँत र यायोखालाई चाहिँ जाली किनेर दिने भनेर हामीले निर्णय गरेको थियौँ। उहाँहरू आउनु पनि भएको थियो, तर हाम्रो यसपालि चाहिँ आन्तरिक बजेट चाहिँ एकदमै न्यून आएकोले हाम्रो आन्तरिक बजेट चाहिँ लगभग 26 लाख रुपियाँ आएन। र यहाँ के नि जस्तै हामीले खानेपानीलाई बजेट बिनियाेजन गरेको थियौँ, अनि हाम्रो यहाँ के अरे शिव मन्दिर आध्यात्मिक समाज र यता शिवालय मन्दिरलाई पनि बिनियाेजन गरेको थियौँ बजेट, ती हामीले भुक्तानी गर्न सकेनौँ। त्यस्तै हामीले हजार रुपियाँ चाहिँ के अरे सहयोग गरेको थियौँ, त्यो पनि हामीले के अरे उपलब्ध गराउन शिविर तथा सामग्री वितरण भनेर हामीले 1,75,000 यो ज्येष्ठ नागरिकहरूलाई सम्मान गर्ने, स्वास्थ्य शिविरहरू गर्ने, उहाँहरूलाई आवश्यक सामग्री वितरण गर्ने भनेर चाहिँ हामीले 1,75,000 गरेको छौँ। र हामीले यो महातीर्थ औँसी चाहिँ भाद्र 11 गते चाहिँ हामीले सायद यो कार्यक्रम राख्छौँ। यहाँ कुशी औँसीको दिन चाहिँ यो कार्यक्रम हामीले गर्छौँ भन्ने सोचेको छौँ। हेरौँ। धान रोपाइँ दिवस भनेर 15,000 राखेको छौँ। बाल भित्ते पत्रिका प्रकाशन खर्च 15,000, बाल क्लब तथा बाल क्लबहरूको बैठक सञ्चालन तथा व्यवस्थापन सम्बन्धी खर्च भनेर 40,000, बाल क्लब, मिनी बाल क्लब तथा बाल सञ्जालको गठन, पुनर्गठन तथा आवश्यक सामग्री खर्च भनेर 1 लाख। अब हाम्रो यो 2077 माघमा हामीले चाहिँ बाल क्लब यहाँका जति पनि हामीसँग अहिले 14वटा 85,000। त्यस्तै बजेट निर्माण, अर्धवार्षिक, वार्षिक समीक्षा, सार्वजनिक सुनवाई, लेखा परीक्षण सम्बन्धी खर्च भनेर हामीले 40,000 दिने त्यो कार्यक्रम आउँदैछ होइन। त्यसकोमा चाहिँ अब खट्ने कर्मचारी अथवा प्रतिनिधिहरूलाई चाहिँ खाजा खर्च भनेर हामीले 35,000 राखेको यो रकम। त्यस्तै प्राकृतिक प्रकोप तथा विपद व्यवस्थापन भनेर हामीले 2,80,000 रकम राखेको छौँ। सङ्क्रमण रोग महामारी नियन्त्रण व्यवस्थापन तथा स्वास्थ्य प्रवर्धन खर्च भनेर 5,40,000 राखेको थियौँ। यो चाहिँ माथिदेखि नै सिलिङमा नै यति पर्सेन्ट राख्नु भनेर निर्धारित भएर आएकोले 5,40,000 राखेको हो। सुत्केरी आमा तथा बच्चालाई पौष्टिक आहारका लागि सपोर्ट कार्यक्रम भनेर हामीले 2,50,000 राखेको छौँ। यो चाहिँ जुन सुत्केरी आमाहरू तथा बच्चालाई पौष्टिकको अभाव नहोस्, कुपोषण नहोस् भन्ने इन्टेन्सनले चाहिँ वडामा जुन एक वर्षभित्रमा कतिजना हुन्छ त्यसको लागि हामीले अनुमानित गरेर चाहिँ 2,50,000, 1,66,40,000 यतिको चाहिँ हामीले यसरी बजेट निर्माण गरेको छौँ। यसको साथै यहाँ अन्तिममा चाहिँ धरान उपमहानगरपालिका वडा नम्बर 6 मा सङ्घीय सरकार, प्रदेश सरकार तथा नगरपालिकाबाट परेका योजना तथा कार्यक्रमको विवरण भनेको छौँ। यो चाहिँ अब अरू पनि होलान् होइन, यहाँ हामीले भेटेसम्म चाहिँ यहाँ राखेको छौँ। जस्तै पानबारी सामुदायिक भवन निर्माण भनेर 30 लाख, खनाले कुलो निर्माण, खनाले कुलो सिँचाइ भनेर 5 लाख, सेरा खोला, सेरा पोखरा खोलामा तटबन्धन यो 5 र 6 को संयुक्त भनेर 10 लाख, मूल पुजारी कुलो सिँचाइ योजना यो चाहिँ धरान 23 भएकोले माथि होइन, यो त ढिङ्गाबारीको हो तर ठेगाना चाहिँ धरान 23 भएकोले मैले यहाँ राखेको छु 10 लाख, सेरा सेउती मूल कुलो सिँचाइ 5 लाख, तटबन्धन निर्माण तथा वृक्षारोपण 15 लाख, इटरी पानबारी सडक निर्माण 70 लाख, पञ्चकन्या सङ्गमटोल लिम्बू चौरी टप त्रिवेणी चोक सडक स्तर उन्नति 25 लाख, पानबारी स्कुल डाँडा सडक 50 लाख, पानबारी डिप बोरिङ खानेपानी योजना 15 लाख, पानबारी खानेपानी आयोजना 15 लाख, सिक्टी बुढीगङ्गा तटबन्धन तथा दाह संस्कार निर्माण स्थल यो चाहिँ हाम्रो केराबारी र यहाँको संयुक्त 30 लाख, बोक्सी खोला तटबन्धन 10 लाख, पाँचकन्या मार्ग ड्रेन निर्माण भनेर चाहिँ 10 लाख। जम्मा गरी यति करोडको हाम्रो सम्झेसम्मकै अरू पनि वडागत बजेट तथा हामीलाई परेका कुराहरू अरू छुटेका हुन सक्छन् है, यहाँ राख्न सक्नुहुनेछ। बजेट थोरै तर आवश्यकता धेरै भएकोले अब सुरुमा यहाँ हामीले वडा समितिमा बसेर बजेट उहाँ म्याम सरहरूले यति यति भन्दै जानुभयो, 1 करोड 66 लाख छ, अनि म चाहिँ लेख्दै गएँ, भरे त 4 करोड पुगेको थियो थोरै गर्दा पनि होइन। अनि अब बनाउँदा बनाउँदा यो धेरै समस्या भएको थियो क्या। अब 4 करोडलाई 1 करोड 66 लाखमा चाहिँ झार्दा त समस्या हुन्छ नि त, उहाँहरूले त भन्नुभयो त्यस्तो हुन्छ। अब बजेटको आकार सानो तर आवश्यकता बढी भएकोले चाहिँ अब यहाँ तपाईँहरूले धेरै योजनाहरू पनि देख्नुभयो, सबैलाई समेट्नको लागि चाहिँ हामीले यसो गरेको हो होइन।
सारेको अन्तिम पेज होइन, 97वटासँग चाहिँ यी वार्डले बनाएको कन्फर्म भयो।
सारेको हो, त्यही त। यो 97सम्म चाहिँ हामीले नै बनाएको हो, यसमा त फिक्स भइहाल्यो होइन।
यो कन्फर्म भयो।
र यो अन्तिमको चाहिँ अब मैले थाहा पाएसम्म मैले सङ्कलन गरेको, अरू पनि हुनसक्छ, त्यही हो।
अन्तिम पेज भनेको चाहिँ थाहा पाएसम्म कपी गरेको हो, अरू पनि हुन सक्छ त्यति नै हो। अब यो त्यति हो छोटकरीमा।
यही अन्तिम पेजको चाहिँ हुनसक्छ, यताको चाहिँ।
यो चाहिँ उहाँले थाहा पाएसम्म सार्नुभएको।
यो त
हजुर हजुर।
यो चाहिँ
अब त नगरपालिकाले अनुमोदन गरिसकेको
यो त नगरसभाले अनुमोदन गरेर पनि हाम्रो सूत्रमा प्रविष्टि भइसकेपछि यो त अनिवार्य, यो त 50% चाहिँ आन्तरिक स्रोत थियो अनि अरू चाहिँ सङ्घीय सरकार र तपाईँको प्रदेश सरकारको थियो। तर यसपालि चाहिँ हामीले त्यो कुरा माथि गर्दा अलिकति केही परिमार्जन भएको छ। 40% चाहिँ समानीकरण बजेटबाट हामीले यहाँ बजेट के अरे योजना तथा कार्यक्रम छनौट गर्न पाउने, 25% चाहिँ राजस्व बाँडफाँड प्रदेश सरकार र 35% चाहिँ आन्तरिक स्रोत। त्यो गर्दा अलिक हामी सुरक्षित भयौँ। गत वर्ष चाहिँ कस्तो थियो भने हाम्रो, मैले भने नि तपाईँहरूलाई अघि 26 लाख रुपियाँ चाहिँ आन्तरिक स्रोतको पैसै आएन। हामीले थुप्रै कार्यक्रमहरू थिए, ती कार्यक्रम कुनै पनि गर्न सकेनौँ, कति कुरा दायित्व सरेर गयो। त्यो कारण भनेको चाहिँ हाम्रो 50% बजेट चाहिँ आन्तरिक स्रोतबाट बिनियाेजन भएको थियो। तर यसपालि चाहिँ कस्तो भयो भने 40% चाहिँ समानीकरण अनुदान भनेको नेपाल सरकारबाट आउने त्यो निश्चितै सबै आउँछ नै, अनि 25% चाहिँ तपाईँको राजस्व बाँडफाँड प्रदेश सरकारको राजस्व बाँडफाँड यो पनि निश्चितै आउँछ र 35% चाहिँ आन्तरिक स्रोत भनेपछि गत सालको भन्दा अलिकति हामी बजेट चाहिँ अलिक स्योरिटी भयो भनौँ न, त्यस्तो छ। र बजेट हामीले यसरी निर्माण गरेको छौँ र यसको कार्यान्वयनमा हजुरहरू सबैको साथ सहयोग चाहिन्छ। पक्कै पनि साथ सहयोग हुन्छ, यसको सफल कार्यान्वयनमा हजुरहरूको साथ सहयोग पाउने नै छौँ भन्ने आशा राखेको छौँ। र यस कार्यक्रममा आफ्नो भनाइहरू राख्दै कार्यक्रमलाई समापन गरिदिनु हुनको लागि चाहिँ
मलाई अलिकति पृष्ठमा यो अलिकति मलाई बुझ्न मन लागेको कुरो, अब यो छुच्चो हुन खोजेको चाहिँ होइन कि, जस्तै केही छ भने छलफल गरौँ है भनेर हाम्रो सचिव सरले भनिरहँदा हामीले छलफल गऱ्यौँ भने यो के चेन्ज हुने हुँदैन है, त्यो थाहा छ।
चेन्ज हुँदैन सर, यो सक्यो। अब होइन, सुझाव सल्लाह चाहिँ यसरी गर्ने भन्ने अर्कोचोटिलाई
के भए पनि सक्नु पऱ्यो।
त्यसो भए
फिडब्याकको रूपमा काम गर्छ सर।
त्यो छलफलको अर्थ रहेन
छलफलको अर्थ रहेन, यो त फिक्स भइसक्यो।
कोही जिज्ञासा के हो, कस्तो योजना हो भन्नु मात्रै।
है। बुँदाहरूमा बुझ्न चाहेँ, सायद मलाई बुझाइदिनुहुन्छ होला भन्ने म आशामा छु।
भन्नु न सर।
जस्तै यो 23 नम्बरको बिउ बिजन के कृषि तथा पशु सम्बन्धी कार्यक्रम छ नि, त्यसमा हाम्रो सायदै बिउ बिजन अनि बालीको उपचार लगायत पशुको उपचार, अनि यो अलिकति मैले एउटा पोइन्ट थपेँ, यो बिमा हुन्छ कि हुन्न, बालीको बिमा लगायत पशुको बिमा होइन।
हजुर हजुर सर। हजुर हजुर।
अनि पहिला पहिला हामीले वितरण गरिआएका पशुका पशु वितरण छ नि, जस्तै बाख्रा पाठा वितरण, सुँगुरका पाठा वितरण, त्यो सबै समेटियो होला सायद यसमा होइन।
सानो रकम छ, आवश्यकता अनुसार हामी वडा समितिले तपाईँहरूको सल्लाह सुझावमा निर्णय गरेर आवश्यकता
त्यसमा बिउ बिजन पनि वितरण गरिँदै आएको थियो, अस्तिको चोली भएन होइन।
यसपालि भएन। मैले भनेँ नि तपाईँलाई 20 लाख पैसा आएन सर। ती सबै 26 लाख हाम्रो जम्मा जम्मी 49 लाख होइन, यता लक्षित तथा उयसमा त्यसमा 26 लाख नआउनु भनेको आधी नै आएन, आधीभन्दा बढी आएन।
ठिक छ, अब यसपालि हुन्छ भन्ने खालको
त्यही त मैले भनेँ नि तपाईँलाई, अलिकति बजेटको स्रोतको अलिक सुनिश्चित भएको छ यसपालि गत वर्षभन्दा भन्ने, यो वर्ष चालु अब भन्दा भन्ने कुरा हो।
ल ठिकै छ। ठिक छ, अर्को पोइन्टमा जाउँ। यहाँनिर के आयो भने विविध कार्यक्रम तथा अन्य विविध फुटकर खर्च कार्यालय सञ्चालन तथा प्रशासनिक भनेर 1,73,000 आयो।
हजुर।
फेरि लगत्तै यता 59 नम्बरमा फेरि विविध खर्च भनेर कार्यालय सञ्चालन तथा प्रशासनिक भनेर फेरि 1,46,750 आयो क्या।
हजुर हजुर।
यो दुईवटा अलग अलग शीर्षक के के हो त्यो बुझाइदिनुहुन्छ कि भनेर होइन।
त्यो भनेको चाहिँ यो अलग अलग नै शीर्ष। यो विविध तथा फुटकर खर्च भनेको चाहिँ हामीले यस्तै कार्यक्रम गरिराख्नुपर्छ, जो सबै कार्यक्रमको त हामी लिस्टिङ गर्न सक्दैनौँ नि त, एक वर्षमा थुप्रै कार्यक्रम हामीले गर्नुपर्ने हुन्छ। ती कार्यक्रममा त्यो विविध कार्यक्रम तथा फुटकर खर्च भनेको त्यो हो होइन। र अर्को विविध खर्च भनेको अब हामीले जस्तै अतिथि सत्कार लगायत इत्यादि इत्यादि त्यो कुरा हो सर त्यो चाहिँ।
अनि यहाँनिर अर्को 78 नम्बरमा प्रहरी चौकी जाने बाटो ड्रेन तथा ग्राभल भन्ने आयो।
हजुर सर। हजुर हजुर।
अब अघि सचिव सरले नै भनिहाल्नुभयो, हाम्रो खेम सर चाहिँ मन्दिरको सचिव पनि भएको भनेपछि अब यसलाई तन्काएर मन्दिरसम्म पुर्याउने मेलो बनाऊँ कि भन्ने मैले एउटा अपेक्षा गर्न चाहेँ होइन। भाउजू पनि हुनुहुन्छ, हाँस्दै हुनुहुन्छ, मन्दिर व्यवस्थापन समितिको मूल समिति सदस्य होइन।
हजुर सर।
अनि त्यो मैले एउटा प्रस्ताव मात्रै राखेँ है त्यो 78मा।
हुन्छ सर।
ल 94 नम्बरमा यहाँनिर छ होम पाइप खरिद जडान तथा ग्राभल भनेर आयो।
हजुर सर।
यो भनेको चाहिँ आवश्यकता अनुसार जहीँ पनि गर्न सकियो है, मेरो बुझाइ त्यस्तै भयो।
औ आवश्यकता अनुसार वडा क्षेत्रमा जहीँ पनि आवश्यकता अनुसार हामीले गर्न सक्ने हो।
अब यो 96 नम्बरमा डिपिआर तथा खेलकुद मैदान स्तर उन्नति भन्ने आयो, यो पनि आवश्यकता अनुसार जता पनि गर्न सकियो
यो हामीसँग
जताभन्दा पनि म अलिकति राखेँ है त। प्रदेश सरकारबाट गत 78-79 सालको बजेटमा 25 लाख रुपियाँ प्रदेश सरकारबाट बजेट विनियोजित भएको थियो होइन। त्यसको अब एक्सर्साइज गर्दाखेरि चाहिँ एउटा फ्याक्ट अब कस्तो चाहिँ भवन बनाउने भन्ने खालको डिपिआर बनाएर तपाईँहरूको चाहिँ पेस गर्ने भन्ने खालको कुरा आइसके पछाडि हामीले डिपिआर बनाएर अलरेडी प्रदेश सरकारमा हामीले पेस गरिसकेका छौँ। अहिले त्यही थप रकम फेरि 30 लाख आएको छ र त्यो डिपिआर गरिसके पछाडि त अब कसले पैसा दिने भन्ने खालको कुरा सन्दर्भ उठिसके पछाडि अब त्यस्ता खेल मैदानहरूमा डिपिआर गरेर चाहिँ बजेट माग गर्नुको लागि पनि अरू स्रोतहरू अरू पनि अब क्षेत्रहरूमा छुट्याएर चाहिँ डिपिआर गरेर चाहिँ अब माग गर्ने भनेर चाहिँ त्यो छुट्याएको क्या। अनि खेल मैदान स्तर उन्नति प्लस डिपिआर भनेको छ।
भने त्यही ठाउँको एक्ज्याक्टली मात्रै हो होइन।
हो, त्यही सिमेन्ट चौरी।
ल त्यो त्यस्तै भयो। यो टपिकसँग सम्बन्धित एउटा कुरा, अहिले हामीले हाम्रो वडाको त्यो बजेट यति छ भनेर सुनाइरहँदा नगरपालिकाभरि हरेक वडाको जस्तै 1 नम्बरले कति पायो, 2 नम्बरले कति पायो, लगायत 20 नम्बरले कति पायो, सबैको यसो विषय त वडाको अहिले उपलब्ध छ भने अहिले सुनाइदिनु भए हामी एकदम आभारी हुने थियौँ।
हुन्छ, त्यो हामी उपलब्ध गरौँला सर। तर
खोजेको अलि अगाडि अध्यक्षज्यूलाई पनि भनिरहेको थिएँ, यो कोरोना सङ्क्रमणको बेला लास्ट इयर चाहिँ वडाले चाहिँ वडा स्तरीय चित्रकला प्रतियोगिता गरेको थियो बालबालिकालाई लक्षित गरेर। त्यसको पुरस्कार अहिलेसम्म बाँडिएको छैन कि त्यो बालबालिकाको भावनामाथि एक खालको खेलवाड गरे जस्तै भयो मेरो हिसाबले।
हजुर
त्यो हुनाले त्यो बालबालिकालाई त्यो पुरस्कार चित्र पनि म उता देख्दैछु, त्यही हो पक्का पनि होइन।
ठिक छ, हामी यसलाई यो बाल दिवसको होइन, जे होस् हाम्रो यो बाल दिवसको बेला चाहिँ हामी त्यसलाई सम्बोधन गर्छौँ सर।
त्यो एकदम गर्नु होला भन्ने मेरो।
त्यो बजेटिङ सन्दर्भभन्दा अलिकति फरक। पोहोर साल कार्तिक महिनामा सुरुमा कार्तिक 1-2 गतितिर निकै ठुलो आँधी विशेष झरी लाग्यो नि त। झरीले पाक्न लागेको वा काट्न लागेको धानहरू निकै नोक्सानी भएको थियो। अनि नोक्सानी बिहोर्ने किसानहरूले चाहिँ यहाँ हाम्रो वार्ड समितिमा आएर एउटा फर्म भरेर फर्ममा उल्लेख भएका सबै कुराहरू भरेर यहाँ बुझाउनु, यसको क्षतिपूर्ति चाहिँ नेपाल सरकारले तत्कालै दिन्छ भन्ने खालको सूचना पाएको र अनि केही साथीहरूलाई ल है भनेर फर्म भराएर यहाँ दर्ता पनि गरेको थियो। त्यसपछि त्यो फर्म कहाँ पुगेको छ, के भएको छ, पैसा ब्याङ्कमा हाल्ने भनेर ब्याङ्कको खाता नम्बरसम्म पनि त्यसमा उल्लेख भएको थियो। मलाई धेरैजना साथीहरूले खोइ घन्टी त बजेन त हौ, आजभोलि त प्रत्येक खातामा त पैसा झिक्दा पैसा राख्दा घन्टी बज्छ कि तेरैमा हालिछौ भनेर मलाई त ल्याङल्याङ गरेका छन् हौ। के भन्नु सर मैले भनेर त्यति कुरा छ।
त्यसको यस्तो छ सर, हामीले त्यो सङ्कलन गरेर हामीले नगरपालिका बुझायौँ होइन, नगरपालिकाले चाहिँ जिल्ला प्रशासन कार्यालय बुझाएको छ भन्ने सुनेको मैले होइन, अरू फर्दर के छ मलाई थाहा भएन। हामीले चाहिँ यहाँ सङ्कलन गरेर नगरपालिकाको कृषि शाखामा हामीले बुझायौँ। अनि उसले चाहिँ नगरपालिकाले चाहिँ के अरे तपाईँको जिल्ला प्रशासनमा पठाउने भन्थ्यो दैवी प्रकोपमा।
जिल्ला दैवी प्रकोप, दैवी प्रकोपमा।
त्यसपछि चाहिँ त्यो पैसा चाहिँ के भयो त्यो यकिन भएन सायद।
त्यसो हामीले भन्यौँ, साथीहरूले भर्नुभयो, खाता नम्बरसम्म पनि दिएकै हो। अब यो एन्सर दिँदाखेरि भरेकोले हामीले फेरि ती साथीभाइको अगाडि कुनै त्यस्तो भवितव्य परिआयो भने के भन्ने है?
दिएकै हो होइन, जस्तै हामीले नै दिने होइन सर, हामीले त एउटा हामीलाई त अराको काम गरिदिने होइन, यहाँको हामीले सङ्कलन गरेर हामीले चाहिँ
अब घचेट्ने घोच्ने अगाडि बढाउने काम त कसको हुन्छ?
त्यो चाहिँ नगरपालिकाको काम हो सर, नगरपालिकाको कृषि शाखाको काम हो त्यो, किनकि उसले पनि माथि पठाउने हो नि त, हामीलाई त सब
पत्यारिलो खालको जवाफ भएन क्या सर। यो यस्तो खालको कुरा भइदिने हो भने त भरे हामीले फेरि कुनै सूचना प्रवाह गर्नलाई असजिलो चाहिँ हुन्छ है सर। अब हामीले त भनौँला कृषि शाखा भनौँला, पशु शाखा भनौँला, यो शाखा भनौँला, तर साथीले त कुरो बुझ्दैन नि त। त्यो बुझेर त्यसको फ्याक्ट कुरो के हो होइन, त्यो चाहिँ हामीले पाउनु पऱ्यो है सर। अब के होइन हामीले नाराबाजी नै गर्न जानुपर्ने अवस्था हो भने पनि भनिदिनु होला, होइन भने होइन, होइन भने खोज्नु पऱ्यो है सर,
एक्लै जाँदा सुन्दैन, एक्लै जाँदा सुन्दैन होइन।
खोज्नु पऱ्यो है सर। हामीलाई त घोचिरहेको छन् है।
अरू केही छ?
सर नमस्ते।
यसमा चल्तीमा आउने खालको केही घरेलु उद्योगहरूको लागि चाहिँ केही प्रोत्साहन गर्नुपर्छ कि, जस्तै मलाई आफ्नो मनमा लागेको एउटा घरेलु उद्योग के चाहिँ यहाँ हुन्छ भन्दा कुनै पनि कागजको होस् या केही चिजको होस्, को एउटा दुना टपेरीको के अरे घरेलु सानो उद्योग भयो भने दुई चारजनालाई रोजगार पनि हुने। जस्तै मैले अहिले आफू कृषि क्षेत्रमा काम गरिराखेको हुँदा देख्दाखेरि यो हाम्रो सुपारीको पातहरू अति खेर गएको देखेको छु र त्यसबाट केही गर्न सदुपयोग गर्न धेरै राम्ररी सकिन्छ। झापामा अब लोक हेर्न जान सकिन्छ, हामी झापामा धेरै प्रत्येक गाविसै पछि वडै पछि जस्तो छन्। अनि हाम्रो पनि यहाँ एउटा त्यो अथवा कुनै कागजको गर्न सक्दाखेरि बाहिरबाट केही ल्याउनु पर्दैन थियो, पाङ्गुर गर्नु पर्दैन थियो भन्ने कुरा
अब यो वर्ष त भएन, अब त्यस्ता भयो भने आवश्यकता महसुस भयो भने त्यस्तो सपोर्ट गर्न सकिन्छ केही न, तर अब त्यही हो सर, वडागत बजेट एकदमै सानो हुन्छ, अब सबैतिर गर्दा हेर्नु न तपाईँले देख्नुभयो नि
हो। त्यसलाई चाहिँ केही सानो हुन्छ। जस्तै यो कुरो उठ्यो भने वडामा नभएर बा कुरो।
45,000 छुट्याएको रहेछ होइन त। अनि भवनको लागि 4 लाख रुपियाँ छुट्याउनु भएको रहेछ। अनि यो चौरीको लागि चाहिँ के को लागि के कसरी छुट्याउनु भएको रहेछ होइन र? चौरी त विकास गर्नु नि त, गोदेली छुट्याउनुभन्दा अगाडि सुरुमा हामीले चौरी विकास गर्नु पर्यो
चौरी छ त यहाँ स्तर उन्नति भनेर छ।
त्यो त वडा नम्बर पनि छ होला है त्यो।
हो र।
हस् त, धन्यवाद।
धन्यवाद राष्ट्रिय सञ्चालक र सचिव बीपी भट्टराईज्यू। धरान उपमहानगरपालिका वार्ड नम्बर 6 को 78-79 को बजेटमा उपस्थित हुने हाम्रो तपाईँको टोल विकास संस्थाका अध्यक्ष प्रतिनिधिज्यूहरू, तपाईँको स्वास्थ्य उपसचिव काम गरिरहेका महिला बहिनीहरू, हाम्रो वडा सदस्यज्यूहरू, वडा कार्यालयका साथीहरू, हामीले 79-80 को बजेटमा तपाईँ हामीले जुन टोल विकास संस्थाबाट हामीले जति हामीले ल्याएका थियौँ सबै त अटाउन सकेनौँ हामीले। क्रमागत रूपमा अब आउने जस्तै क्याम्प सरले भन्नुभयो कुन कुन परे कुन कुन परेन भनेर, हामीले अब आउने बजेटमा तपाईँहरूले प्राथमिकता साथमा कुनलाई राख्दा हामीले उचित हुन्छ त्यो तरिकाले जाने गरी हामीले गर्नेछौँ। र 79-80को जुन बजेट छ हामीले यसो यसलाई कार्यान्वयन गर्नलाई यसलाई हामीले अब हाम्रा बाटाहरू सबै प्रायः जसो खाल्टा खोल्टिन्छन्, हामीले अलिकति काम गर्नलाई असहज रूपमा हुन्छ कि जस्तो मलाई लागेको छ, महसुस लागेको छ क्या वडामा काम गर्ने सिलसिलामा। र हामीले गल्ती पनि गरेका छौँ काम गर्दा गर्दै, तपाईँहरूले सुझाव पनि दिनुपर्छ, सल्लाह पनि दिनुपर्छ, यो काम चाहिँ तिमीहरूले गलत गरेछौ है, यो चाहिँ तिमीहरूले गर्नु नहुने काम गरेछौ भनेर तपाईँहरूले पनि सल्लाह सुझाव हामीलाई दिनुपर्छ हरेक कुराको नि। हामीलाई तपाईँहरूले घचघचै राख्नुभयो भने हामी त्यो बाटो गलत बाटो छ भने हामी त्यो गलत बाटोतिर हिँड्दैनौँ। र अहिले हामीलाई अलिकति ठेस लागेको छ हामीलाई काम गर्दा गर्दै। अब यो 9 गते मात्रै हुन्छ हामी जनप्रतिनिधि 5जना वार्डमा छिरेका। हामीलाई आज यो मैले त्यो कुरो उठाउनु त मैले चाहेको थिएन होला, तर आज तपाईँको हामीलाई एउटा मुद्दा परेको छ। हामीलाई कस्तो मुद्दा परेको छ भन्नुहुन्छ भने भोलि हाम्रो सेरा सेउती खोलाले तपाईँको बस्ती तपाईँको बसोबास गरेर बसेका व्यक्तिहरूलाई असर पुगेको छ। त्यो असर पुगेको ठाउँलाई हामीले च्यानलिङ गर्नुपर्छ, त्यहाँ जाली लाउनुपर्छ, रोकथाम गर्नुपर्छ भनेर हामीले नगरपालिकासँग हामीले एउटा तपाईँको यहाँबाट पत्र पेस गर्दा हामीलाई यस्तो यस्तो आवश्यकता छ, बस्ती लान आँटो, जोखिम स्थिति भइसकेको छ, जग्गा जमिन बगाउन आँटेको छ भन्दाखेरि यो सानो उहाँहरूले आफ्नै तरिकाले जस्तो अब मेयरलाई पनि हामीले रिक्वेस्ट गरेको, यसमा सरासर भन्नुहुन्छ भने हामी पाँचजना जनप्रतिनिधि भएर हामीले गरेको काम हो यो। यहाँ अगाडिका तपाईँ निवर्तमान अध्यक्ष भुवन सिंह बस्नेतज्यूले पनि पहल गर्नुभएको रहेछ सेरा खोला च्यानलिङ गर्ने सम्बन्धमा। त्यो च्यानलिङ गर्नलाई मैले त धेरै पहल गरेँ भाइ, मैले सकेको छैन, अब यो चाहिँ गरिहाल्नुपर्छ भन्ने खाले उहाँले पनि गर्नुभएको थियो। र हरिराईज्यूले पनि मेरो तपाईँको अहिले तपाईँको उपविजेता हरिराईज्यूले पनि यसलाई त गर्नुपर्छ भनेर यो माइनेटमा सही गर्नुभएको छ। उहाँहरूले यो माइनेटमा उहाँहरूले यो च्यानलिङ गर्नुपर्छ भनेर सही गर्नुभयो र आज हरिराईज्यूले गएर मुद्दा हाल्नुभएको छ। र भोलि हामीले बाटामा खाल्टाखुल्टीमा गिटी बालुवा हाल्दाखेरि भोलि यसरी नै तपाईँ हामीले काम गर्न सक्ने अवस्था रहन्छ रहँदैन त। हामी जनता काम गर्न आएको, म त आफ्नो म वडा अध्यक्ष भएर म व्यक्तिगत स्वार्थलाई म वडामा छिरेको होइन। तपाईँहरूले हिजो कस्तो व्यक्तिहरूलाई चुन्नुभएको छ भनेको तपाईँले महसुस गर्नुपर्छ। गएर गाउँमा मैले गलत गरेको छु भने प्रत्येक व्यक्तिलाई भन्नुहोस्, भूपेन्द्र भट्टराईले गलत गरेछ, हाम्रो वडा अध्यक्ष भन्ने मान्छेले गलत गरेछ भन्नुपर्छ। सही गरेछ भने यो यति यति काम सही हुनुपर्छ, मैले के कति गल्ती गरेको छ। जस्तो च्यानलिङ गर्ने क्रममा मेयर साहबलाई मैले हजुरी गर्नु समय पुगेको छु, त्यहाँ तपाईँको कार्यकारी अधिकृतलाई मेरो गाउँमा जोखिम पुग्यो, खोला पस्छ भनेर मैले च्यानलिङ गरेको छ। विगतमा खोला बेचेर खान पल्केका व्यक्तिहरू, जङ्गलमा बसेर खान के अरे जङ्गलमा काठहरू बेचेर खान बसेका व्यक्तिहरूको यो तपाईँ किनभने शिवाकोटी, दुर्गा शिवाकोटीले खोलामा म 2 दिन उहाँलाई उपस्थित गराएको छु। यो च्यानलिङ गर्नु अति जरुरत छ, यो ढुङ्गा तपाईँ साइड लाउनुपर्छ। यो हाम्रो अहिले जस्तो हरिगौतमको जग्गा खोलाले काटिरहेछ, मुकुन्द कोटलको जग्गा खोलाले काटिरहेछ, यो खोलो यहाँबाट पछाडि 200-250 घरलाई जोखिम पुग्छ भन्ने दुर्गा शिवाकोटी भन्ने व्यक्ति आज उहाँ हामीलाई मुद्दा हाल्न जानुभएको छ भने हाम्रा गाउँमा कस्ता कस्ता व्यक्ति बसेका छन् भन्ने कुरो तपाईँ हामीले जानकारी पाउनुपर्छ। हेर्नुहोस्, किनकि भोलि हामी कहाँबाट त्यो गिटी ल्याएर खाल्टाखुल्टी पुर्याउँ भन्नुहोस् त ल। भोलि त यिनीहरूले प्रत्येक ठाउँमा हामीलाई अवरोध गर्छन्, किनकि म व्यक्तिगत स्वार्थलाई म यो वडामा छिरेको होइन नि त। म त गाउँ बनाउनुपर्छ, आफ्नो ठाउँ बनाउनुपर्छ, म आफै व्यापारी हुँ, म त्यत्रो व्यापारलाई आफ्नो आफ्नो ठाउँमा राखेर म यहाँ वडामा सिस्टमले त एउटा सिस्टम मात्रै बसाइदिन आएको। तर आज हामी काम गर्दा गर्दै जनप्रतिनिधि भएर हामीलाई यसरी मुद्दा हाल्नुपर्ने उहाँहरूको के पर्यो र आफ्नो गाउँमा बसेर सरसल्लाह गरेर बुझ्दा पनि त हुन्थ्यो नि त। वडा यहीँ थियो, चौकी त्यहीँ थियो, के हाम्रा साथीहरूले जनप्रतिनिधिले गलत काम गरेको हो त? हाम्रो साथी जनप्रतिनिधि हामीले फटा जनप्रतिनिधि चुनेर पठाएको थियौँ त भनेर एउटा सल्लाह सुझाव तरिका जाँदा पनि सकिन्थ्यो होला नि त। किनकि आज हामीले यी तपाईँहरूको जुन हामीले बनाएका बजेटमा भोलि गिटी बालु हामीले कहाँबाट ल्याउने भन्नु त ल? प्रत्येक खाल्टा पुर्नुपर्छ। र तपाईँहरूलाई सबैलाई जानकारी भएका कुरो, म गलत छु, हाम्रो टिम मेरो तपाईँको सदस्यहरूको टिम जस्तो वडाका टिमहरू कोही गलत छौँ भने हामी तपाईँको व्यक्तिगत स्वार्थको लागि हामी वडा छिरेको होइनौँ। 2 वर्ष 3 वर्ष हामी वडामा सिस्टम बसाउन छिरेका छौँ। सिस्टम बसाएर तिनै साथीहरूलाई हस्तान्तरण गर्न सकिन्छ होला, आउन सक्छ नि त फेरि जनप्रतिनिधि भएर यही ठाउँमा तपाईँको विकास गर्नको लागि कुनै पनि एजेन्डा बोकेर एउटा भिजन बोकेर आउन सक्नुहुन्छ। उहाँहरूलाई स्वागत गर्दै आजको कार्यक्रममा तपाईँहरूलाई यहीँ कार्यक्रम समाप्त भएको घोषणा गर्दछु। हस्त, धन्यवाद।